प्रतिनिधि सभामा तत्कालीन उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा दिएपछि अढाई वर्षदेखि खाली रहेको उपसभामुख चयनको प्रक्रिया बल्ल अघि बढ्ने भएको छ। प्रतिनिधि सभामा उपसभामुख चयनका लागि असार 31 गते शुक्रबारका दिन निर्वाचन हुनेछ भने बिहिबार मनोनयन दर्ता हुनेछ। प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाले निर्धारण गरेको कार्यतालिका अनुसार उपसभामुखमा मनोनयन दर्ता गर्न बिहिबार बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म समय निर्धारण गरिएको छ। यस्तै मतदान भने शुक्रबार हुनेछ। उपसभामुखको मतदान संघीय संसद भवन नयाँ बानेश्वरमा शुक्रबार दिउँसो 3 बजेका लागि तय गरिएको छ। सभामुखबाट कृष्णबहादुर महराले राजीनामा दिएपछि नेकपाका तर्फबाट अग्निप्रसाद सापकोटा सभामुख बनेका थिए। संविधान अनुसार एउटै दलबाट सभामुख र उपसभामुख बन्न नपाइने हुँदा तुम्बाहाम्फेले राजीनामा दिएकी थिइन्। उनको राजीनामापछि नयाँ उपसभामुख चयन हुन सकेको थिएन। यसअघि केपी शर्मा ओली प्रधानमन्त्री रहन्जेल उनले 1.5 वर्षसम्म उपसभामुख चयनतर्फ चासो दिएनन्। शेरबहादुर देउवा प्रधानमन्त्री भएको 1 वर्ष बितिसक्दा पनि अहिलेसम्म उपसभामुख पद खाली नै रहेको भन्दै निकै आलोचना भएको छ। मंगलबार नै राष्ट्रिय सभामा उपसभामुख र राष्ट्रसभाको उपाध्यक्षमा महिला नियुक्त गर्न नसक्नु सरकारका लागि लाजमर्दो विषय भएको भन्दै वामदेव गौतमले कटाक्ष गरेका थिए। एउटै दलबाट बनाउन नपाउने भएपछि अब बन्ने उपसभामुख माओवादी बाहेकका दलबाट चुनिनेछन्। विपक्षी दलका नाताले उपसभामुख पदमा एमाले स्वाभाविक दावी गर्ने देखिन्छ। सत्तारूढ दलमध्ये राष्ट्रिय जनमोर्चाले उपसभामुख नबन्ने बताइसकेको छ। नेमकिपा र राप्रपामा महिला सांसद नभएकाले यी दलबाट उपसभामुख चुनिन पाउने सम्भावना छैन। यसरी हेर्दा संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय दल मान्यता प्राप्त जसपा, लोसपा, कांग्रेस र एमाले मध्येबाट उपसभामुख चुनिनुपर्ने हुन्छ। उपसभामुख संवैधानिक परिषदको सदस्य समेत रहने भएकाले देउवा सरकारले परिषदमा बहुमत पुर्याउन सत्ता गठबन्धन भित्रैबाट उपसभामुख छान्न लागेका छन्। संसदको अङ्कगणित हेर्दा पनि गठबन्धन भित्रैबाट उपसभामुख चुनिने सम्भावना छ। सम्भवतः महन्त ठाकुर नेतृत्वको लोसपालाई सत्ता गठबन्धनमा ल्याएर सोही दलबाट उपसभामुख बनाउने तयारी देउवाको छ।